आएका साथीहरूलाई एउटा सानो गीतबाट पनि उहाँहरूलाई मैले सम्झन चाहन्छु। समय भन्ने कुरा कस्तो हुन्छ भने आफ्नो बाध्यताको अनुसार आउन पाएन, केही भएन, सम्झिनु भयो। आएकोमा सबैलाई धन्य छु, नआएलाई मैले केही भन्दैछु, मेरै भन्न किन सकेन, उपहार दियौ बर्थडेको मायाले, तर समय दिन सकेन।
दाइ मिस कर रहे हो।
आजको मेरो यो शुभ जन्मदिनमा आफ्नो बर्थडे सेलिब्रेसन गर्ने एउटा अत्यन्तै रमाइलो वातावरण मिलाइदिनु भएकोमा धन्यवाद।
नमस्कार हजुर, आज यहाँ मेरो भाइ विष्णु बिष्टको जन्मदिन हो, त्यही भएर हामी यसो सेलिब्रेटी गर्दैछौँ। धन्यवाद।
आज हाम्रो विष्णु अङ्कलको जन्मदिन, यहाँ आएर हामी सबैले रमाइलो र हाँसी मजाक गरिरहेका छौँ।
आज हाम्रो सेना भाइको जन्मदिन हो, त्यही भएर आजको दिन रमाइलो गर्दैछौँ।
भयो, भयो, दाइ।
भाउजूले के भन्नुहुन्छ?
भाउजू नभन्ने रे। आज मेरो आदरणीय दाजु रामचन्द्र खड्काज्यूले मेरो लागि एउटा स्पेसल सरप्राइज मुमेन्ट राख्नुभएको छ, होइन? त्यसको लागि यहाँ मेरा दाजुहरू रामु दाजु, मोहन दाजु, मेरो भतिजो सुनिल, आदरणीय राम दाजु, क्यामेरामा मेरो आदरणीय दाजु अर्जुन बिष्टज्यू र मेरा यता दिदी हुनुहुन्छ, पछाडि भान्जी हुनुहुन्छ र आज हामी यो केक, भाउजू हुनुहुन्छ र हाम्रो आज यो केक काट्ने एउटा सानो सरप्राइज आदरणीय दाजु रामचन्द्रज्यूले मलाई दिनुभएको छ। अत्यन्तै खुसी लागेको छ। र यो केक काट्ने हामी लगभग लगभग तयारीमा छौँ। आज सब सम्पूर्ण साथीहरूलाई, केही साथी, विशेष साथीहरूलाई बोलाएको थिएँ मैले, होइन? त्यसमा पनि एक दुईजना साथी छुट्नु भएको छ। उहाँले पनि बिहानै आफ्नो सन्देश, बर्थडे विशेष गरेर मलाई गरेर बिहानै शुभकामना आदान प्रदान गर्नुभएको छ। र अहिले केही कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएन। अत्यन्तै रमाइलो पल रहिरह। आदरणीय दाजु रामचन्द्र खड्काज्यूलाई मैले फेरि पनि धन्यवाद दिन्छु र नआएको साथीलाई मैले एउटा गीत सुनाएर उहाँको लागि मैले एउटा सानो गीत लेखेको छु। मैले आदरणीय दाजु रामचन्द्र दाईलाई मादल बजाएर यस गीतमा थोडा सा हल्का इन्जोय गर्नको लागि केही। सम्पूर्ण साथी जति पनि यहाँ हाम्रो दाजुहरू आउनुहुन्छ, उहाँप्रति धन्य छु। केही समय निकालेर नआएका साथीहरूलाई एउटा सानो गीतबाट पनि उहाँहरूलाई मैले सम्झन चाहन्छु। समय भन्ने कुरा कस्तो हुन्छ भने आफ्नो बाध्यताको अनुसार आउन पाएन, केही भएन, सम्झिनु भयो, अति राम्रो लाग्यो। समय नमिल्न सक्छ, समय हर कसैको पास आजभोलि कम हुन्छ, त्यही भएर त्यसमा गुनासो गर्ने पनि कुरै छैन। र मैले केक काट्नभन्दा पहिला नआएका साथीहरूलाई एउटा सानो गीत सुनाएर आजको यो केक काट्ने उद्घाटन गर्नेछु। यहाँ दाजुले मादल बजाइदिनुहुन्छ। हे आएकोमा सबैलाई धन्य छु, नआएलाई मैले केही भन्दैछु, मेरै भन्न किन सकेन, उपहार दियौ बर्थडेको मायाले, तर समय दिन सकेनौ। नआएका मैले केही भन्दैछु, मेरै भन्न किन सकेनौ, गिफ्ट दियौ बर्थडेको मायाले, तर समय दिन सकेनौ। गिफ्ट दियौ बर्थडेको मायाले, तर समय दिन सकेनौ। गिफ्ट दियौ बर्थडेको मायाले, तर समय दिन सकेनौ। गिफ्ट दियौ बर्थडेको मायाले, तर समय दिन सकेनौ।
Happy birthday! Birthday! Wish you a happy birthday. Vishnu भाइको बर्थडे सेलिब्रेसन।
गधे रामचन्द्र दाईका घरमा आज भाइले सानो सानो भन्ने एउटा पार्टी जो दिएको छ रामचन्द्र दाईको घरमा।
ल दाइ, आउनु।
सबभन्दा पहिला केक कटिङ सुरु भयो।
ल दादा।
अब यो छोरुबाट सुरु।
छोरु।
रामचन्द्र दाई।
तो वो कर रहे थे, बोल रहा था मेरे को तो। आपने मेरे को उस टाइम पे बताया नहीं, मेरे को बता देते तो। हाँ, मेरे को भी नहीं बोला ना।
ये होता है भतीजा।
दाई मिस कर रहे हो।
ओ, हो गया। ओए, आजको मेरो यो शुभ जन्मदिनमा आदरणीय दाजु रामचन्द्र खड्काज्यूले अत्यन्तै आफ्नो प्यार देखाएर मलाई यो आफ्नो बर्थडे सेलिब्रेसन गर्ने एउटा अत्यन्तै रमाइलो वातावरण मिलाइदिनु भएकोमा धन्यवाद।
बच्चों, खा लो, चलो।
आदरणीय दाजु अर्जुन बिष्टज्यू, भतिजा सुनिल बिष्ट, आदरणीय दाजु रामु बिष्ट, आदरणीय दाजु मोहन खड्का, मेरी प्यारी भाउजू सरिता खड्का, विष्णु भान्जी, भतिजा, सबैलाई धन्यवाद दिँदै आजको यो सेलिब्रेसनलाई यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।